नमस्कार, म यतिखेर फेसबुक लाइभमा छु र यतिखेर तपाईँ देख्न सक्नुहुन्छ गणेश लक्ष्मी इम्पोरियममा चाहिँ आज झन्डै करिब 4:30 बजेदेखि 5 बजेको बिचमा भिषण आगलागी भयो, जुन चाहिँ एउटा जुत्ता चप्पलको होलसेलर पसल पनि हो र यो पसलमा आगलागी कसरी भयो भन्ने कुरालाई अहिले पनि विभिन्न एङ्गलले चाहिँ एनालाइसिस हुन थालेको छ। खास गरी यस उक्त पसलमा चाहिँ जुत्ता चप्पलको गोदाम पनि रहेको र थोक विक्रेता का हिसाबले पनि यहाँ ठुलो क्षति भएको यतिखेर हामी हेर्न सक्छौँ। खास गरी गणेश इम्पोरियम, लक्ष्मी इम्पोरियममा इन्टरप्राइजेसमा खास गरी यो पसलमा चाहिँ ठुलो क्षतिको झन्डै 1 देखि 1.5 करोडको क्षति भएको भन्ने कुराहरू यतिखेर प्रारम्भिक रूपमा आएको छ। तर पनि यसको आगलागीको कारण भने अहिले पनि खुल्न सकेको छैन। यहाँहरूलाई मैले लाइभ गरिरहेको छु, केही समयमा ढिला पुगेँ, तर यसको ब्रेकिङ चाहिँ होइन। तर यहाँको अवस्थाको कुरा गर्ने हो भने यतिखेर दमकलले चाहिँ आगो निभाइसकेको अवस्था छ, भर्खरै मात्र आगो निभाइएको अवस्था र यहाँ आग लागि भएको भन्ने कुरामा चाहिँ पसलचालक उहाँको भनाइअनुसार खास गरी यो तारहरू चाहिँ सर्टेज भएको भन्ने कुराहरू चाहिँ आएको छ। तत्पश्चात चाहिँ आग लागि भएको जानकारी यतिखेर गराउनु भएको छ। तर अहिलेको अवस्था हेर्ने भने केही ड्यामेज सामानहरू हामी यहाँ तपाईँलाई देखाउन सक्छौँ। ठुलो जुत्ता चप्पलको चाहिँ यो होलसेलर हो र गणेश लक्ष्मी इन्टरप्राइजेसको यतिखेर कुरा गर्ने हो भने केही सामान यतिखेर सुरक्षा निकाय खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीको बाक्लो उपस्थितिका बावजुद यतिखेर केही सामानहरू चाहिँ सुरक्षित रूपमा निकालिएको छ। तर यकिन रूपमा चाहिँ कति क्षति भयो यो केही टेक्निकली प्रब्लम देखिएको थियो, तर फेरि हामी टेक्निकली मजबुत अवस्थामा छौँ। यतिखेर उक्त पसलका सञ्चालक हुनुहुन्छ, उहाँलाई म यो लाइभ हामी भिडियोमा छौँ, यतिखेर तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सर, बडो दुःखद घटना घटेको छ।
नमस्ते।
हामी सर्वप्रथम यहाँको यो घटनाप्रति संवेदना र केही भनौँ न, यसप्रति सहानुभूति हामी व्यक्त गर्न चाहन्छौँ। यो कसरी घटना भयो अलिकति मलाई भन्नुहोस् न।
यो घटना अब हामी दोकानमा बसिराखेका थियौँ, बिजुलीको तार सर्ट भएर भएको घटना रहेछ। यो घटना भएको हो। अब यसमा फेरि आज चाहिँ बालबच्चा मसँग सलाई पनि छैन, मेरो घरमा सलाई पनि युज गर्दैनन्, किनभनेदेखि अटोमेटिक चल्नु छँदैछ। त्यस कारणले कोही मान्छे मेरो माथि गएका पनि छैनन्। र जहाँ बटम थियो बटमकै नेरीबाट त्यो सर्ट भएर आगो लाग्यो।
तपाईँ आफै सञ्चालक होइन?
म आफै सञ्चालक।
काम गर्ने आज पसल खुला थियो कि थिएन?
आज पसल पुरै खुला थियो।
तपाईँहरू बस्नु कहाँ हुन्छ?
बस्न चाहिँ हामी यो दोकान यही भइहाल्यो, बस्नु यसैको पछाडि बस्छ।
कुनै घराइसी सलाइहरू यस्तो युज गरेर भएको भन्ने शङ्का
नानी त्यस्तो केही छैन, हामीसँग त्यस्तो सलाई नै युज गर्दैन, कहीँ पनि हुँदैन। यहाँ मन्दिरमा युज गर्छौँ, अन्त हामी कहीँले युज गर्दैनौँ।
भने तार सर्ट भएर नै हो?
तार सर्ट भएर नै हो।
किन त्यस्तो टेम्परेचर पनि हाई थिएन, शङ्का गर्ने ठाउँ केही अन्य शङ्का तपाईँहरूलाई शङ्का छ कहीँ कसैले त्यस्तो?
त्यो त्यस्तो शङ्का छैन, छैन छैन छैन। त्यसो म कहाँ दुश्मन मैले कमाएको छैन, दुश्मन म कहाँ पनि छैन। त्यहीँबाट आगो लागेको छ, त्यसकै छेउबाट
झन्डै कति जतिको अनुमानित तपाईँहरूको नोक्सान भयो होला?
2 करोड जतिको अनुमान छ, 1.5 देखि 2 करोडसम्म।
1.5 देखि 2 करोड होइन? के छ यसका लागि अब सम्बन्धित निकायसँग केही पहलहरू के
अब पहल गर्ने तपाईँहरूले गर्ने हो। अब मेरो त पहल भनेको अब मैले भन्ने कुरो बिमा मैले लोन लिएको छ 70 लाख,
होइन? बिमा गर्नुभयो होला नि? बिमा त केही सामान अहिले पनि बच्या जस्तो देखिन्छ, यहाँ देख्न सकिन्छ
70-80 लाख। यहाँ त आगो लागेको माथि हो नि, यहाँ त गोदाममा चाहिँ लाग्यो, यहाँ त आगो लागेकै होइन, गोदाममा लागेको।
माथि गोदाममा मात्रै होइन?
गोदाममा त्यो चारवटा गोदाम साफ भयो। त्यो दमकल ढिलो आइदियो, अलि छिटो आइदिएको भए मैले 2 कोठासम्म
तपाईँले प्रहरी प्रशासन, स्थानीय प्रशासनलाई कतिखेर जानकारी गराउनु?
होइन जानकारी हामीले तुरुन्तै गऱ्यौँ। अब त्यो त आगोले चाहिँ बढी पेल्यो, आगोले त्यो के अरे कार्टन कार्टन जुत्ता भयो, प्लास्टिक भयो कि जस्तै थान कपडा भएदेखि अनि खुल्ला जुत्ता भएदेखि कम टिप्थ्यो, प्लास्टिक बढी भएपछि हर्रे टिप्थ्यो कि त्यसले, त्यस कारणले।
हस्। वास्तवमा यतिखेर हामी यो पसलमा छौँ। पसलमा चाहिँ तल आगो लाग्न सकेन, तर माथि चाहिँ उहाँले भनेअनुसार चाहिँ त्यस्तो कुनै अन्य कारण होइन, टेक्निकली केही हाम्रो विद्युतका कारणले चाहिँ यो घटना घटेको अर्थात् आगलागी भएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। प्रहरीले यतिखेर शनाखत लिँदैछ, खास गरी उहाँको घटना मुचुल्का गरिरहेको छ। यो घटनालाई लिएर खास गरी प्रहरी प्रशासनले बडो गम्भीरतापूर्वक लिएको छ, हामी हेर्न सक्छौँ। तपाईँलाई लाइभ स्ट्रिमिङ गरिरहेको छु म। अलिकति यहाँ हाम्रो वकिल साहब हुनुहुन्छ, खास गरी यहाँको इन्सपेक्टर हुनुहुन्छ, वडा इन्चार्ज हुनुहुन्छ, उहाँलाई म लाइभ स्ट्रिमिङमा धेरैले यतिखेर हेर्दै हुनुहुन्छ, झन्डै 100 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। इन्सपेक्टर साहब, यहाँलाई नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
यो घटनाको बारेमा अलिकति जानकारी गर्नु, कसरी भयो होला यो, केही अनुमान तपाईँहरूले के गरिरहनु भएको छ यतिखेर?
त्यो अहिलेसम्म हामीले अनुमान गर्न सकेका छैनौँ। यो सिनारियो, घटनाको सिनारियो हेर्दा यो अगाडिपट्टिबाट आगो सल्किया देखिन्छ, अगाडिपट्टिबाट आगो लागेर पछाडिपट्टि गएको देखिन्छ। अब यसको विस्तृत अनुसन्धान हामी गर्छौँ। अहिले प्रारम्भिक रूपमा हेर्दा अगाडिपट्टिबाट आगो सल्किया देखिन्छ।
भने यो इलेक्ट्रोनिक सर्टबाट नै भएको भन्ने तपाईँहरूको पनि ठम्मै हो?
अहिलेसम्म त्यही छ। सिनारियो हेर्दा अगाडिपट्टिबाट यो इलेक्ट्रोनिक।
सर्ट भएर नै सल्कियो कि भन्ने अनुमान चाहिँ छ।
उहाँले दमकल अलिकति ढिला आयो भन्ने गुनासो गर्नुभएको थियो, जानकारी भन्दा पछि आएको हो के हो? तपाईँहरूले के हो?
हामी पुगिसकेपछि लगभग दमकल र हामी सँगसँगै लगभग हामी पुगेको चाहिँ नि मैले यहाँ टिकट पनि राखेको छु।
कति मिनटमा हामीले
3:45मा जलेको, 3:50मा चाहिँ हाम्रो टोली यहाँ आइपुगेको र 4 बजे चाहिँ दमकल आइपुगेको छ।
अनुमानित कति क्षति भयो होला इन्सपेक्टर साहब?
10 यसको चाहिँ क्षतिको विवरण चाहिँ अब मुचुल्का टोलीले गर्दा अनुमान है।
Thank you, thank you. मैले यहाँहरूलाई लाइभ स्ट्रिमिङ गरिरहेको छु, धेरैले यतिखेर हेर्दै हुनुहुन्छ भिडियोलाई। खास गरी धनगढीमा आज एउटा गणेश लक्ष्मी इन्टरप्राइजेसमा चाहिँ माथि गोदाम छ, तल पसल छ, माथिपट्टि चाहिँ इलेक्ट्रोनिक सर्टका कारण चाहिँ यो आगलागी भएको भन्ने कुराहरू आएको छ। तर यकिन रूपमा चाहिँ प्रहरीको अनुसन्धान अझै जारी रहेको भनेर इन्सपेक्टर साहबले जनाउँदै हुनुहुन्छ। खास गरी जिल्ला प्रहरी कार्यालयको अनुसन्धानको टोली पनि यतिखेर उक्त घटनास्थलमा चाहिँ अनुसन्धान गरिरहेको छ। खास गरी यहाँको अवस्था कुरा गर्ने भने मैले यहाँहरूलाई देखाउन सक्छु भित्रको अवस्था। खास गरी त्यो भित्र राखिएका केही सामानहरूको अवस्था यस्तो अवस्थामा छ। यहाँहरूलाई मैले लाइभ स्ट्रिमिङ गरिरहेको छु, विश्वभरिबाट यतिखेर हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। र आजको यो घटनाको विषयमा अलिकति दुःख भन्नुपर्छ। खास गरी तारहरू यति नजिक छ, खास गरी यहाँको प्रशासन खास गरी आफ्नो नगर क्षेत्रभित्रमा हुन सक्ने यस्ता केही आगजनीका घटनालाई लिएर बेला बखतमा चाहिँ यस्ता घटनाहरू नदोहोरिउन् भन्नका लागि पनि प्रहरीसँगै मिलेर यस्ता विषयलाई चाहिँ विशेष उहाँहरूले फोकस गर्नुपर्छ। नजिकै सिसी क्यामेरा पनि छ, त्यसको विषयमा रहेर पनि खास गरी अनुसन्धान होला। तर विस्तृत रूपमा हेर्ने हो भने गणेश लक्ष्मी इन्टरप्राइजेसका सञ्चालकले भनेअनुसार झन्डै 1.5 देखि 2 करोडको क्षति भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। ठ्याक्कै यहाँको अवस्था हेर्ने हो भने बजारमा अहिले पनि भिडभाड छ र बजारकै छेउमा रहेको मेन बजार, खास गरी यो पुरानो सब्जी मन्डी भनिन्छ यसलाई, पुरानो सब्जी मन्डी मेन रोडमै रहेको यो उक्त गणेश लक्ष्मी इन्टरप्राइजेसमा चाहिँ यो आग लागि भएको छ, अर्थात् आगो लाग्यो। यसलाई यसरी दिएको छ हामीले। यो आग।